नमस्कार, कार्यक्रम सुशासन सवालको अर्को नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार_दुरूपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति सुशासन सवालमा हामीले विशेष गरी सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा कसरी छिटो, छरितो, पारदर्शी र झन्झट रहित बनाउँदै सुशासनयुक्त समाज निर्माण गर्न सकिन्छ भन्ने विषयवस्तुहरू समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, हामी विभिन्न क्षेत्र र तह र तब्कामा पुगेर कार्यक्रम सुशासन सवाल तयार पार्दै आएका छौँ। आजको कार्यक्रम सुशासन सवालमा विशेष गरी हिजोको अख्तियारको अवस्था, हिजोको अभ्यास र आजको अभ्यास र भोलिको रणनीति कसरी अगाडि बढ्न सक्छ अख्तियार भन्ने विषयलाई समेट्ने प्रयास गरेका छौँ। यस सवालमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ अख्तियार_दुरूपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पहिले र अहिलेको अख्तियारको अवस्था अथवा तपाईँले काम गर्दाको अवस्था र अहिले अख्तियारले गरिराखेको अभ्यासको अवस्थामा तपाईँले कस्तो पाउनु भएको छ?
धेरै फरक छ। पहिले चाहिँ नि तपाईँको कार्यविधिहरू हामीले पहिलोचोटि बनाएका थियौँ। त्यो कार्यविधिहरू चाहिँ नि मा अलिकति परिवर्तनहरू भयो होला। खास के के भएको छ त्यो त मलाई थाहा छैन, तर मोड अफ अपरेसन जुन पहिले थियो त्यो चाहिँ नि धेरै परिवर्तन छ। पहिलो मोड अफ अपरेसन चाहिँ नि जस्तै अहिले स्टिङ अपरेसन बढ्ता छ होइन, हाम्रो बेलामा चाहिँ स्टिङ अपरेसन धेरै थोरै थियो, धेरै थोरै थियो तर धेरै थोरै थियो। एउटा कुरा त्यो। दोस्रो कुरा हामी चाहिँ सुरुवातको अवस्थामा थियौँ। हाम्रो बेलामा ऐन थिएन, जुन अहिले ऐन छ त्यो सबै ऐनहरू चाहिँ नि हाम्रो बेलामा बन्या हो। अनि त्यसपछि चाहिँ नि सङ्गठनहरू, अख्तियारको जुन सङ्गठनात्मक रूप अहिले देख्नु भएको छ तपाईँले, त्यो सङ्गठनात्मक रूप पनि त्यस्तो थिएन। काम गर्ने मान्छेहरू पनि सीमित थिए, फेसिलिटीहरू पनि सीमित थिए, यस्तो अवस्था थियो। त्यसो भएको हुनाले हाम्रो चाहिँ समय केमा गयो त भन्दाखेरि त्यसको अख्तियारलाई एउटा स्वरूप दिनेमा, अख्तियारको स्वरूप अहिले जुन छ त्यो स्वरूप दिनमा हाम्रो धेरै समय गयो।
तत्कालीन समयमा राजनीतिक एक किसिमको उथलपुथल थियो र राजनीतिक अस्थिरताका बीच पनि तपाईँ चाहिँ प्रमुख आयुक्त बनेर भूमिका निर्वाह गर्नुभयो र त्यो बेलामा तपाईँहरूलाई काम गर्दाखेरि कस्ता कस्ता चुनौतीहरू सामना गर्नुपर्ने थियो?
चुनौती भन्ने कुरा कस्तो हो भनेदेखि हामीलाई दुई तिनवटा चुनौती थियो। पहिलो चुनौती के हो त भन्दाखेरि अख्तियारको इन्भेस्टिगेसन कसरी बलियो बनाउने, सबभन्दा पहिलो कुरो त्यो हो हाम्रो लागि। किनभने अख्तियारले, हाम्रो सिद्धान्त के थियो भने अख्तियारले मुद्दा हालेपछि त्यो हार्न हुँदैन, जित्नै पर्छ, नजित्ने सक्ने मुद्दाहरू हामीले हाल्नु हुँदैन भन्ने हामीहरूले एउटा त्यो किसिमको सिद्धान्त अपनाएको थियौँ। हामीलाई चुनौती के थियो भने काम गर्ने मान्छे धेरै कम थिए। अब तपाईँको चाहिँ नि मान्छे आउनै चाहँदैन थिए अख्तियारमा, है। त्यो एउटा मिल्किएको संस्थाको रूपमा थियो, प्रोमिनेन्ट थिएन। अनि त्यहाँ त्यस कारणले मान्छे आएर प्रशासनकै मान्छे लिएर आउनु पर्यो, अन्तगत पाइँदैन। वकिलहरू किन यहाँ आउने होइन, इन्जिनियरहरू किन आउने यहाँ काम गर्नलाई, ब्याङ्कका मान्छेहरू किन आउने काम गर्नलाई, स्पेसलिस्टहरू नआउने, त्यो थियो। दोस्रो कुरा जो आउने हो तिनीहरू पनि चाहिँ इन्भेस्टिगेसनको तालिम त लिए आउँदैन त्यहाँ होइन, त्यो इन्भेस्टिगेसनको तालिम तिनले कसरी लिने, अब यो चाहिँ हाम्रो लागि धेरै ठुलो चुनौतीको विषय थियो। म्यान पावर, एउटा म्यान पावरको चुनौतीको विषय थियो। र दोस्रो कुरो के थियो भनेदेखि हाम्रो लागि चाहिँ नि सिचुएसन ज्यादै तरल थियो। त्यो बेलाको राजनीतिक सिचुएसन पनि धेरै तरल थियो। अनि त्यसले गर्दा फेरि हामीलाई चारैतर्फको चाहिँ नि चुनौतीहरू नभएको होइन, चुनौती थियो।
अख्तियार_दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न अभ्यासहरू गरिराखेको छ र अहिलेको अवस्था हेर्दाखेरि अख्तियार_दुरूपयोग अनुसन्धान आयोग कसरी अगाडि बढिरहेको छ भनेर तपाईँले हेर्नुहुन्छ?
अख्तियारको एउटा मेन फङ्सन के हो भने देशमा जुन भ्रष्टाचारको र व्यथितिको जुन अवस्था छ हो त्यो अवस्थालाई चाहिँ नि ट्र्याकमा लिएर आउने हो होइन। भ्रष्टाचार चाहिँ नि बन्द गर्ने, अब त्यो भ्रष्टाचार बन्द गर्ने भनिसकेपछि त्यो मुद्दा मात्रै चलाएर चाहिँ नि हुँदैन, त्यो त एउटा पार्ट हो, मुद्दा चलाउने भन्ने कुरा पार्ट हो।
एउटा वातावरण क्रिएट गर्नुपर्छ। कस्तो वातावरण भनेदेखि भ्रष्टाचारप्रतिको चाहिँ मान्छेमा नकारात्मकता, भ्रष्टाचार गर्न हुँदैन भन्ने कुराको व्यवस्था, शासनमा चाहिँ व्यथिति हुनु हुँदैन भन्ने व्यवस्था, यो गर्नुपर्छ। यो गर्नको लागि अख्तियारले चाहिँ नि पहल गर्नुपर्छ, किनभने ऊ शक्तिशाली छ, बढी शक्तिशाली छ, अरू संस्थाभन्दा बढी शक्तिशाली छ। त्यस कारणले उसले चाहिँ नि त्यो लिडरसिप लिनै पर्छ।
अख्तियार_दुरूपयोग अनुसन्धान आयोगको सुरुवाती दिन भनौँ अथवा तपाईँको कार्यकालको समयसम्ममा पनि अनुचित कार्यको व्यवस्था पनि थियो, अनुचित कार्य गर्नेलाई कारवाही गर्न सक्ने किसिमको व्यवस्था थियो। तर यो बीचमा त्यो अनुचित कार्य गर्नेलाई जुन किसिमको उजुरी लिने र त्यसलाई चाहिँ कारवाहीका लागि सिफारिस गर्ने जुन व्यवस्था थियो त्यो व्यवस्था चाहिँ हटेको छ। यस सम्बन्धमा तपाईँले के भन्नुहुन्छ?
अख्तियारलाई धेरै अधिकार दिनु हुँदैन भन्ने खालको एउटा चाहिँ ट्रेन्ड थिङ्किङमा नभएको होइन। त्यो थिङ्किङ, त्यो ऐन हामीले पास गर्दाखेरि पनि त्यसमा चाहिँ धेरै मेहनत गर्नु परेको थियो। र चाहिँ नि अनुचित कार्य भनेको किन राखिएको थियो त भनेर भन्दा त्यसको उद्देश्य के हो त भन्दाखेरि भ्रष्टाचार चाहिँ नि भनेर भन्न पनि नसकिने, तर व्यथिति चाहिँ नि भइराख्यो। त्यस कारणले चाहिँ नि त्यो भ्रष्टाचार भन्ने कुरा भनेर मुद्दै लाउनु नपर्ने भन्ने त छ, मुद्दा लगाएर हिँड्न नपर्ने त छँदैछ। तर त्यसको साथसाथै जुन थिति हो त्यो थिति चाहिँ नि अलिकति बसेन, त्यस कारण काम गर्ने मान्छेहरूलाई पनि सचेत गराउनु पर्यो भनेर त्यो लिएर आइया हो है। अब हाम्रो देशको कस्तो परिस्थिति छ निजामती सेवा ऐनमा भनेदेखि लोकसेवाको र निजामती सेवाको ऐनहरूमा कस्तो बन्दोबस्त छ भने निजामती कर्मचारीलाई काम गर्न के अरे कारवाही गर्नलाई धेरै गाह्रो छ। निजामती सेवा ऐन अन्तर्गत कसैले पनि तपाईँको कारवाही धेरै गरिएको चाहिँ छैन। लोकसेवाको चाहिँ तपाईँको सहमति लिनुपर्छ, त्यो सहमति पनि धेरै उसले दिँदैन, धेरै समय लगाउँछ, अनि यो ज्यादै ढिलो छ। अहिले पनि त्यही छ र पहिले पनि त्यही थियो। अनि त्यसले गर्दा के हुन्थ्यो भनेदेखि त्यो जुन संयन्त्र हो त्यो संयन्त्र चाहिँ प्रभावकारी थिएन।
त्यसो त आयोगले चाहिँ अहिले पनि तीनवटा रणनीतिक उपायहरू अपनाएर आफ्नो कार्यलाई सम्पादन गर्दै अगाडि बढेको छ, जस्तो उपचारात्मक, दण्डात्मक र त्यसैगरी प्रवर्धनात्मक। यो सँगसँगै आयोगले अझै कस्ता कस्ता रणनीति अपनाएर गयो भने साँच्चीकै दीर्घकालीन रूपमा भ्रष्टाचार नियन्त्रणमा चाहिँ सहयोग पुग्छ
जहाँसम्म भ्रष्टाचारको कारवाहीको कुरा हो त्यो टप डाउन नै हुनुपर्छ है, नम्बर एक। नम्बर दुई के हुनुपर्छ भनेदेखि अख्तियारलाई बनाइदिएको छु त्यस कारणले चाहिँ मेरो दायित्व समाप्त भयो भनेर सरकारले भन्ने हो भने कहिले पनि भ्रष्टाचार रोकिँदैन होइन। अब त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि इलेक्सन कमिसन प्रभावकारी बन्नु पर्यो होइन। इलेक्सन कमिसनमा चाहिँ ऐनहरू प्रभावकारी हुनु पर्यो। तेस्रो कुरो भने महालेखा नियन्त्रक कार्यालय होइन र त्यसका रिपोर्टहरूमा चाहिँ सरकार गम्भीर हुनु पर्यो, त्यसलाई कारवाही नै गर्नु पर्यो। त्यो चाहिँ अहिले के छ भन्दाखेरि उसले लेखा अनियमितता भयो भन्छ, तर कारवाही चाहिँ नि कतै देखिँदैन। कारवाही नै गर्नु पर्यो। त्यहाँ असुल उपर गर्ने लेखा छ होइन, असुल उपर गर्ने कुरा नै कति बाँकी छ कति बाँकी छ, असुल उपरै त्यसलाई चाहिँ असुल उपर गर्नुको साथसाथै त्यसलाई चाहिँ थुन्न सक्ने पनि बन्दोबस्त मिलाउनु पर्यो। असुल भएन भने तुरन्तै थुन्न सक्नुपर्ने त्यो त्यस्तो किसिमको चाहिँ व्यवस्था गर्नु पर्यो है। त्यस कारणले चाहिँ नि तपाईँको मेरो भनाइ के भने अख्तियारले प्रवर्धनात्मक काम गर्ने भनेको यसको सीमितता छ। किन सीमितता छ भने यो एउटा इन्भेस्टिगेसन गर्ने ठाउँ हो होइन, प्रचारात्मक कामहरू यसले गर्नलाई धेरै सीमितता हुन्छ यसको। त्यो चाहिँ नि अब सतर्कता केन्द्रहरू छन् तिनीहरूले गर्न सकिन्छ। यसको सीमितता भएको हुनाले यसलाई चाहिँ नि इन्भेस्टिगेसनमै पत्ता लगाउनुपर्छ अख्तियारलाई, र त्यो इन्भेस्टिगेसन गर्दाखेरि टप डाउनको बन्दोबस्तबाट गर्नुपर्छ, सोधा
भनेको नेतृत्वबाट चाहिँ छानबिन सुरु गर्नु पर्यो।
सुरु गर्नुपर्छ।
जस्तो यो भ्रष्टाचारको कुरा गर्दाखेरि अहिले पनि के देखिन्छ भने एउटा कार्यालयमा त्यहाँको प्रमुख अथवा कुनै कर्मचारी रङ्गी हात पक्राउमा पर्छ र त्यो पक्राउ परिसकेपछि त्यहाँ खाली भएको पदमा पुग्नका लागि फेरि अर्को कुनै कर्मचारी आफ्नो नजिकको नातेदार भनौँ अथवा पहुँच वालाकोमा पुग्ने, पहुँच पुर्याउन खोज्ने र त्यहाँ जानका लागि लालायित हुने गर्दछन्। खास यो किन यस्तो हुन्छ?
प्रशासन चाहिँ ज्यादै धेरै राजनीतिक हस्तक्षेपभित्र हो। यी जति पनि राजनीतिक पार्टीहरू छन्, यिनीहरू पार्टीहरू चाहिँ थ्राइभ गरे, यिनीहरूको चाहिँ बेस के भयो त भन्दाखेरि विद्यार्थी सङ्गठनहरू होइन, ट्रेड युनियनहरू, कर्मचारीमा ट्रेड युनियनहरू, हरेक व्यवसायमा ट्रेड युनियनहरू, शिक्षामा ट्रेड युनियनहरू, इन्जिनियरमा ट्रेड युनियनहरू, चिकित्सा शास्त्रमा ट्रेड युनियनहरू, कुनै पनि पेसामा तपाईँको राजनीतिक हस्तक्षेप भयो र यिनीहरूको चाहिने तपाईँको बेस, यिनीहरूको आधार, यी राजनीतिक चाहिँ फस्टाउने आधार चाहिँ के भयो त भने यी यस्ता चाहिँ प्रोफेसनल संस्थाहरू, प्रोफेसनल काम गर्ने पर्ने ठाउँहरू, विश्वविद्यालयहरू, यो सबै के भयो त भन्दाखेरि यो राजनीतिको अखडाहरू भए, होइन त। अनि हुँदा हुँदा कर्मचारी सङ्गठन पनि त्यस्तै भयो। अब त्यसले गर्दाखेरि यो जुन व्यथिति छ नि, त्यो व्यथितिको सबभन्दा मूल कारक तत्त्व त्यो हो। जबसम्म यो तत्त्वहरूलाई हट्दैन र यसबाट ग्रसित छ, फेरि स्वयं पार्टी ग्रसित छ, बेस त बनायो तर ऊ किनभने डेलिभरी गर्न ऊ पनि सक्दैन। प्रधानमन्त्री चाहनुहुन्छ, नचाहने होइन, प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ भन्नु होला, ल ठिकै छ, उहाँले चाहनुहुन्छ, तर उहाँ यसरी घेरिनुहुन्छ। जस्तै भनौँ न उदाहरणका लागि, त्यत्रो चाहिँ नि हामीहरूले धेरै पटक यो चाहिँ ट्रेड युनियन खारिज गर्नुपर्छ कर्मचारीमा भनेर हामीले चाहिँ यो निजामती सेवा ऐन बनाउँदाखेरि हामीले धेरै पटक भन्यौँ है, आखिर भएन।
हामीले भन्ने गर्छौँ अनियमित काम, भ्रष्टाचार नियन्त्रणका लागि र कम हुनका लागि शिक्षा चाहिन्छ, सचेतना चाहिन्छ, एकदम एक किसिमको सचेत नागरिकहरू, सेवाग्राहीहरू चाहिन्छ भन्छौँ र पढे लेखेका मान्छेहरूले भ्रष्टाचार गर्दैनन् भन्ने किसिमको मानसिकता हुन्छ आम मानिसहरूमा। तर विशिष्ट श्रेणीका मान्छेहरू, पढे लेखेका मान्छेहरू किन चाहिँ अहिले रङ्गेहात पक्राउ पर्ने अवस्था आइरहेको छ, पक्राउ परि पनि रहेका छन्?
विश्वविद्यालयको उपकुलपति 8 लाख रुपियाँमा समातियो, हो कि होइन? अब त्यो उपकुलपति 8 लाख रुपियाँमा समातियो, रङ्गे हात समातियो होइन भन्दाखेरि तपाईँ विचार गर्नुहोस्, अब त्योभन्दा पहिलेको उपकुलपति के थियो त भनेर इन्भेस्टिगेसन गर्नु पर्यो। पछि आयो त्यो कुरा बजारमा होइन, त्यसको नियुक्ति कसरी भएको थियो त्यो इन्भेस्टिगेसन गर्नुहोस् तपाईँ, एउटा त्यहाँ पुग्नुहुन्छ तपाईँ। यो सबैको कारण त्यही हो है, नियुक्तिको प्रक्रिया, नियुक्तिको तरिका नै हाम्रो चाहिँ ठिक छैन होइन, अन्त हुने नै भयो, स्वाभाविक रूपमा हुन्छ त्यो। त्यस कारणले चाहिँ यसलाई जति तपाईँको राजनीतिकरण, अब अख्तियारले के गर्ने त, राजनीति त उसको हातमा छैन, त उसले के गर्नुपर्छ भने आफ्नो इन्भेस्टिगेसनको दायरा स्टिङ अपरेसनमा मात्रै राख्ने होइन, आफ्नो इन्भेस्टिगेसनको दायरा बढाउनु पर्यो, अलिकति डिपमा जानु पर्यो, अलिकति मेजर कुराहरूमा जानु पर्यो, मेजर कामहरूमा हेर्नु पर्यो र टप डाउन जानु।
जस्तो तपाईँ त अन्तर्राष्ट्रिय अभ्यासलाई पनि नजिकबाट निहालेर हेर्नुहुन्छ र त्यो अभ्यास र नेपालको अभ्यासको बारेमा पनि राम्रोसँग जान्नुहुन्छ। अन्तर्राष्ट्रिय स्तरमा गठन भएका यस्तो भ्रष्टाचार नियन्त्रण गर्ने सङ्घ संस्थाहरूले कसरी अभ्यास गरेका छन् र नेपालको अख्तियार_दुरूपयोग अनुसन्धान आयोग र अरू सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने विभिन्न निकायहरूले कसरी काम गरिरहेका छन्, के पाउनु भएको छ?
राम्रो हो, अभ्यास राम्रो हो, धेरै बलियो। भारतको सिबिआई भन्दा हाम्रो भ्रष्टाचारको चाहिने ऐनले धेरै गतिलो र धेरै पावरफुल चाहिँ तपाईँको बनाएको छ, यसमा कुनै शङ्का छैन। तर तपाईँले चाहिँ त्यो पावरफुल बनाएको संस्था स्वयं त पावरफुल हुँदैन नि, त्यहाँ त मान्छे जानु पऱ्यो नि त। अब तपाईँको चारैतिर चाहिँ यो मान्छे नपठाऊ भनेर चाहिँ हल्ला भएको छ, पुरा जुलुस निस्किएको छ होइन, राष्ट्रपति कहाँ मान्छे पुगेका छन्, यो मान्छे त हुँदैन है भनेर इतिहास छ त्यो मान्छेको, मुद्दा परेको थियो कुनै बेलामा होइन, सफाइ पायो। त्यसमा चाहिँ स्वयं न्यायाधीशहरूले नै यसो यसो गरे भनेर चाहिँ सर्वोच्च अदालतको न्यायाधीशहरूको बारेमा टिका टिप्पणीहरू भएको थियो। त्यो मान्छेलाई तपाईँले प्रमुख बनाइदिनु भयो। मैले एउटा उदाहरण मात्रै भने, अनि के हुन्छ त्यसको परिणाम? जे भयो देखिरहनु भएको छ, होइन? त्यसो भएको हुनाले मूल कुरो के हो त भनेर मैले फेरि पनि भने, मूल कुरो के हो भनेदेखि तपाईँले भाषण गरेर भ्रष्टाचार हट्नेवाला छैन, सुशासन आउनेवाला छैन, तपाईँको कारवाहीबाट त्यो कुरा देखिनु पर्यो।
तपाईँ चाहिँ प्रमुख आयुक्तको हैसियतमा नेपालको तर्फबाट संयुक्त राष्ट्र सङ्घको अन्क्याकमा पुगेर त्यहाँ चाहिँ एउटा नेपाल पक्ष राष्ट्रको रूपमा अन्क्याकमा हस्ताक्षर गर्नुभयो। खास त्यो अन्क्याकमा हामी नेपाल पक्ष राष्ट्र हुँदै गर्दा के उद्देश्य थियो तत्कालीन समयमा?
हस्ताक्षर गर्नुको पछाडि चाहिँ एउटा के हो भनेदेखि त्यो एउटा अन्तर्राष्ट्रिय प्रतिबद्धता हो, नेसनहरू हो। हामी भ्रष्टाचार हटाउँछौँ भनेर एउटा प्रतिबद्धता युनाइटेड नेसन्सले कन्भेन्सनको रूपमा लियो। किनभने यो भ्रष्टाचार चाहिँ कस्तो अवस्था छ भनेदेखि यसको यो एउटा देशमा मात्रै सीमित छैन, फेरि विभिन्न देशहरूमा यसबाट ग्रसित छन् र विभिन्न देशहरूको रिलेसन पनि छ योसित। जस्तै भनौँ न, मनी लन्डरिङको कुरा आयो, होइन? नेपालको सम्पत्तिहरू, नेपालमा भएका सम्पत्तिहरूको बाहिर पनि कनेक्सन छ नि त, होइन? त्यसो भएको हुनाले अरू राष्ट्रहरूसितको सम्बन्ध, अरू राष्ट्रसितको सहयोग, अरू राष्ट्रहरूसितको चाहिँ एकबद्धता यो भ्रष्टाचार निवारण गर्नको लागि जरुरी कुरा हो। त्यसो भएको हुनाले यसको एउटा प्रतिबद्धता अन्तर्राष्ट्रिय रूपमा नै एउटा प्रतिबद्धता हुनु पर्यो भनेर अन्काक बन्यो, होइन? हामी त्यसको सदस्य पनि भयौँ। सरकारले यो राम्रो काम गर्यो। तर मैले भनिहालेँ नि तपाईँलाई, डकुमेन्ट आफै त हिँड्दैन नि। डकुमेन्ट जतिसुकै बनाउनुहोस् तपाईँ, डकुमेन्ट आफै त कुद्ने होइन, कुदाउनु पर्ने मान्छेले कुदाउनु पर्यो, कुरा त्यो हो।
पक्ष राष्ट्र भइसकेपछि नेपालले के के कुराहरू गर्नुपर्ने थियो, के के कुरा गरेको छ र के के कुराहरू अझै गर्न बाँकी देख्नुहुन्छ तपाईँले?
बाँकी त धेरै कुरा छ, अन्काक धेरै वाइडर छ, होइन? त्यसको केही भाग त हामीले गरिराखेका छौँ, अहिलेकै ऐनले पनि केही भागहरू भइरहेछ, धेरै भागहरू हुन सकेको छैन, धेरै ऐनहरू संशोधन हुन पनि सकेका छैन, होइन? अब जस्तै भनौँ कि अख्तियारले चाहिँ नि प्राइभेट सेक्टरलाई हेर्दैन, होइन? यी सब इत्यादि इत्यादि कुराहरू छ। अब अख्तियारमा प्रष्टै चाहिँ के छ भनेदेखि अख्तियारले सरकारी संस्थानहरू सरकारी लगानीको हेर्छ र त्यसपछि चाहिँ नि तोकिएको, होइन, तोक्न पनि सक्छ नि त सरकारले, तोकिएको संस्थानहरूको पनि हेर्न सक्छ, कसैको पनि हेर्न सक्छ नि त, तोकिएको संस्थाहरूको हेर्न सक्छ, गजेटमा निकालिदिएर तोकिदिए भइहाल्यो, त्यो कुनै ठुलो कुरो छैन। तर तोकिया छैन अहिलेसम्म, होइन त? एउटा उदाहरण मात्रै मैले तपाईँलाई भने। त्यस कारणले अन्काक स्वयंमा दौडने होइन, अन्काकलाई दौडाउने चाहिँ नि हामीहरूको प्रक्रियाहरू, हाम्रा कामहरू, हाम्रा संस्थाहरू, संस्था बलियो नभइकन, संस्था स्वयंमा बलियो नभइकन हाम्रो काम चल्दैन।
अख्तियार_दुरूपयोग अनुसन्धान आयोग आफै पनि अहिले चाहिँ लागिरहेकै छ, भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम गर्नका लागि लागि नै रहेको छ। त्यसो त अझै अख्तियारको अनुसन्धानलाई प्रभावकारी बनाउनका लागि तपाईँले आयोगका चुनौतीहरू के के देख्नु भएको छ?
अब सबभन्दा पहिलो कुरा के छ त भन्दाखेरि अख्तियारका आयुक्तहरूमा, होइन, कानुनको चाहिँ नि आयुक्त एउटा चाहिन्छ, लिगल चाहिँ जानकारी भएको एउटा बडो जरुरी छ त्यहाँ। हेर्नुहोस्, मैले देख्दाखेरि लिगल ब्याकग्राउन्ड भएको मान्छे चाहिँ चाहिन्छ, यो जरुरी छ। किनभने यसको धेरै कुराहरू लिगल छन् कि, धेरै कुराहरू लिगल छन्, त्यसकारण लिगलसित सम्बन्धित छ, त्यसकारण अहिले चाहिँ छैन। प्रशासनको छ, यो छ, प्रशासनका मान्छेले नसक्ला भनेर मैले भने होइन, तर कानुनको ब्याकग्राउन्ड भएको मान्छे प्रशासनमा भएको भए त्यो अझ बेटर हुन्थ्यो भन्ने मलाई एउटा त्यो लाग्छ है। दोस्रो कुरो के लाग्छ भनेदेखि मान्छे त्यहाँ नियुक्त गर्दाखेरि धेरै किसिमले विचार गर्नुपर्छ, होइन। जस्तै भनौँ न, एउटा तपाईँलाई उदाहरण दिउँ, विवादास्पद चाहिने मान्छे छँदैछ भन्दा भन्दै त्यो संस्थामा विवादित भएको मान्छे त्यतिखेर पनि हामी काम गर्दाखेरि एटर्नी जेनरलसित त हाम्रो सम्बन्ध भइरहन्छ। काम गर्दाखेरि अमुक मान्छे अमुक वकिलको चाहिँ विवादास्पद चाहिँ चरित्र थियो सुरुमै भन्ने थियो, पछि चाहिँ आयुक्त भयो, त्यो मान्छे समात्यो। उसको विवादास्पद चरित्र तपाईँको चाहिँ त्यही संस्थाका मान्छेहरूले भनिरहेको थिए, होइन त, पछि समात्यो। त्यसो भएको हुनाले नियुक्ति गर्दाखेरि हामीले के गर्नु पर्यो भने उसको पास्ट हेर्नै पर्छ, गतिलाई डिटेलमा हेर्नुपर्छ। संस्थाको इतिहासको सन्दर्भमा त्यहाँ त मान्छे हुन्छन् नि। यो भ्रष्टाचार भन्ने कुरो कस्तो हो भन्दाखेरि जतिसुकै तपाईँले गरे पनि कुनै कर्मचारी राम्रो छ या छैन भन्ने कुरा, या कुनै कर्मचारी अलिक क्लिन छ या छैन भन्ने कुरा त्यो लुकाएर लुकिने कुरो होइन क्या। कुनै पनि संस्थामा तपाईँ जानुभयो भने त्यहीँका मान्छे, त्यहीँको खरदारले, त्यहीँको सुब्बाले, त्यहीँको पिउनले यो कुरा देखिराखेको हुन्छ, भोगिराखेको हुन्छ, जानिराखेको हुन्छ, हुन्छ नि, किन नहुनु? आखिर त त्यसले मान्छेसितै बसेर उठ गरिराखेको हुन्छ, उसको बानी व्यवहार त थाहा हुन्छ नि मान्छेको, थाहा नहुने त कुरै छैन नि, होइन? त्यसो भएको हुनाले हामीले के गर्नु पर्यो भनेर भन्दा रिगरस एउटा चाहिँ इन्भेस्टिगेसन, जो मान्छे नियुक्त गर्ने हो त्यसको रिगरस चाहिँ खोज तलास गर्नुपर्छ त्यसको ब्याकग्राउन्डको, है, एउटा कुरो त्यो हो। दोस्रो कुरो तपाईँले चाहिँ यो कुनै पनि पोलिटिकल इन्फ्लुएन्स चाहिँ हामीले राख्नु हुँदैन। र नियुक्त भएर आइसकेपछि, म अख्तियारको आयुक्त हुँ भनिसकेपछि उसले के विचार गर्नु पर्यो भने यो 6 वर्ष म चाहिँ यो 6 वर्षमा मैले आफ्नो टार्गेटभन्दा अन्ततिर मैले चाहिँ मेरो केही छैन, यसपछि पनि मैले केही छैन मेरो, किनभने म 6 वर्ष पुगिसकेपछि अयोग्य भइहाल्छु, अरू कुराको लागि मैले गर्नु पाउँदैन भनेरै नै त्यसमा जाने हो कि। यो पद पाएँ ठुलो भनेर जाने कुरो छैन, त्यो धेरै गाह्रो काम छ त्यहाँ, धेरै नै गाह्रो काम छ। यो चाहिँ तपाईँले आफ्नो नाता गोता सब कैयौँ चाहिँ कुराहरूमा चाहिँ दृढ हुनुपर्छ। संसार यही हो, समाज यही हो। तपाईँ पो एउटा हुनुहुन्छ होला, तर तपाईँको सबै तपाईँका नातेदारहरू त्यत्तिकै हुन सक्छन् भन्ने कुरा त हुँदैन नि।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ अख्तियार_दुरूपयोग अनुसन्धान आयोगको हिजोको अवस्था र आज कुन रूपमा अख्तियार_दुरूपयोग अनुसन्धान आयोगले आफ्नो कामहरू कार्य सम्पादन गर्दै अगाडि बढेको छ भन्ने सन्दर्भ र त्यस्तै गरी भोलि कसरी अझै अगाडि बढ्न सक्छ त प्रभावकारी रूपमा सुशासनयुक्त सेवा र समाज निर्माण गर्दै भ्रष्टाचार नियन्त्रणका गतिविधिहरू कसरी अख्तियारले अगाडि बढाउन सक्छ भन्ने सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ र कुराकानीमा हुनुहुन्थ्यो अख्तियार_दुरूपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय। र अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
फिफा विश्वकप 2022 एसियाली छनौट दोस्रो चरण अन्तर्गत जोर्डन र नेपाल।